नमस्कार अनि जय गोर्खा। म अञ्जनी शर्मा भुजेल फेरि है आफ्नो पेजबाट आज लाइभ गरिरहेको छु। एउटा सबैभन्दा पहिला त तपाईँहरूलाई धेरै धेरै धन्यवाद है, मनभित्रबाट धन्यवाद। जुन चाहिँ यो 2019 को एमपी इलेक्सन्स थियो, त्यसमा जुन तपाईँहरूले सहायता गर्नुभयो हामी सबैजनालाई, सबैजना एउटा मञ्चमा आएर मिलेर जुन चाहिँ हामीले काम गर्नु सक्यौँ, त्यसको लागि, त्यो सक्सेसको लागि है, मलाई लाग्छ कि हर एक दार्जिलिङवासी, डुवर्सवासी, कालिम्पोङवासी, मिरिक, खरसाङ, सिलिगुडी, भारतवर्षभरिको गोर्खास है, अनि प्लस त्यो गोर्खासहरू पनि उहाँ जोहरू अहिलेसम्म घरदेखि बाहिर हुनुहुन्छ होइन, जो अहिले जङ्गलमा बसिरहनु भएको छ, जो आफ्नो घर एक डेढ सालदेखि जानु सक्नुभएको छैन, उहाँहरू र विश्वभरि बसेको गोर्खाको एउटा ठुलो जित थियो। किनभने यो एउटा यस्तो सक्सेस थियो, त्यो सक्सेसको लागि हाम्रो पोलिटिकल पार्टिजको हरेक नेताहरूले धेरै एफर्ट गर्नुभयो, जुन चाहिँ was one of the biggest win I think है हाम्रो गोर्खाली समाजमा। जुन चाहिँ एउटा पोलिटिकल राइभलरीको सिस्टम थियो है, एउटा पार्टी अर्को पार्टीको मान्छेसँग नबोल्ने, एउटा पार्टी अर्को पार्टीसँग मिलेर काम नगर्ने, एउटा सर्टन सेगमेन्ट एउटा मञ्चमा आउनु नचाहने होइन। तर यो सबै कुरो 2019 को इलेक्सन्समा हामीले पर सारेर कि हामी गोर्खा जाति हो, गोर्खा जाति भएर उभियौँ। कमसेकम जब अहिले हामीलाई एउटा विकटको घडी छ, त्यति बेला यसलाई एउटा सक्सेसफुल्ली मिलेर काम गरौँ भन्ने जुन चाहिँ एउटा भावना आयो है, त्यो भावनालाई को सक्सेस चाहिँ म हर एक गोर्खा 1.5 करोड जुन चाहिँ गोर्खा हामी भन्छौँ है, हरेकको एउटा के भन्ने एउटा पोजिटिभ प्रेसरले गर्दामा भएको जस्तो मलाई लाग्छ। र यो एउटा जनआकाङ्क्षा पनि हो र एउटा जनआकाङ्क्षाको जित पनि हो है। तर त्यो भन्दा भन्दै जुन चाहिँ हामीले गर्नु सक्यौँ यो 2019 को इलेक्सन्समा, त्यो धेरै राम्रो कुरा हो। त्यो एउटा यस्तो नयाँ मलाई लाग्यो कि एउटा नयाँ एरा आएको छ है। हामी गोर्खाली जति पनि छौँ, या इन्डियामा बस्ने नेपाली भाषी भन्छौँ या गोर्खा भाषी भन्छौँ या गोर्खाली भन्छौँ या इन्डियन गोर्खाज भन्छौँ, जे आफूलाई हामीले भन्नु चाहन्छौँ, कुनै शब्दमा हामीले आफूलाई सम्बोधन गरे पनि त्यो एउटा जित हो है। अनि यो जित जुन चाहिँ छ, यो जितलाई चाहिँ अब हामी अलिकति अझै अगाडि बढाएर लैजाउँ है। 19 तारिक फेरि एउटा नयाँ चुनाव छ एमएलए इलेक्सन्सको, त्यसमा पनि मलाई आशा छ कि जति पनि हाम्रो पोलिटिकल पार्टिजहरू हुनुहुन्छ होइन, सोसियल अर्गनाइजेसन्सहरू सबैजना अहिले सबै एकाअर्कासँग बातचित गरि नै रहेको छौँ होइन, एकाअर्कासँग कुरा गरिरहेको छौँ कि यो एउटा एमएलए इलेक्सन्सलाई पनि हामीले युनाइटेडली फेस गरौँ होइन, एज गोर्खाज फेस गरौँ। किनभने आज हामीले टिएमसीको जडालाई कमजोर बनाउनु जरुरी छ होइन। कमजोर बनाउनु जरुरी भन्छु किनभने यो एमएलए इलेक्सन्सले नै डल्लै दार्जिलिङ डुवर्स तेराईबाट टिएमसीलाई हटाउँछ भन्ने कुरा होइन, तर यो टिएमसी इलेक्सन्समा यो जुन चाहिँ एमएलएको इलेक्सन्स छ, त्यो इलेक्सन्सले एउटा महत्त्वपूर्ण भूमिका जरुर निभाउँछ। किनभने जुन चाहिँ एमपी अहिले चुनेर हामीले पठाउँदैछौँ, उहाँले हामीलाई राष्ट्रिय लेभलमा रिप्रेजेन्ट गर्नुहुन्छ भने यो 19 तारिक जुन चाहिँ हामीले एमएलएलाई चुनाव गर्छौँ, त्यो एमएलएले कमसेकम 1.5 साल हामीलाई विधानसभामा पनि रिप्रेजेन्ट गर्छ है। आज भगवान्ले हामीलाई एउटा यस्तो मौका दिएको छ फर समबडिज मिस्टेक्स है, हाम्रो एफर्टले भन्दा कसै अरूको गल्तीले भन्छु है, तर यो महाकाल बाबाले नै हामीलाई दिलाइदिनु भएको एउटा ठुलो मौका हो जस्तो पनि मलाई लाग्छ है। त्यो मौका जुन मौकाले हामीलाई फेरि 1.5 सालको एउटा पिरियड दिएको छ, जब हामीले हाम्रो जातिलाई सही व्यक्तिको थ्रु रिप्रेजेन्ट गराउन सक्छौँ लेजिस्लेटिभ एसेम्ब्लीमा, चाहे त्यो व्यक्ति जो नै होस्, तर एउटा व्यक्तिलाई हामीले सपोर्ट गरेर पुर्याउन सक्यौँ भने त्यो धेरै राम्रो हुन्छ भन्ने आशा पनि लागेको छ। र योपालि जुन चाहिँ एउटा जनभावनाको जुन चाहिँ हामीले देख्यौँ दार्जिलिङमा है, त्यो देख्दाखेरि अब म गर्वसँग भन्नु सक्छु कि जुन चाहिँ हामी गोर्खाजलाई भनिन्छ है, गोर्खाहरू मिलेर काम गर्नु सक्दैन, हाम्रोमा युनिटी छैन, सबैभन्दा ठुलो प्रब्लमै त्यो थियो नि त। तर त्यो प्रब्लम सल्भ कम्प्लिटली नभए पनि त्यो प्रब्लमलाई घटाउनुमा धेरै एउटा राम्रो प्रभाव यो 2019 को इलेक्सन्सले बनाएको छ है। तर यो त एउटा इलेक्सन्स मात्र हो है, त्यो कुरो चाहिँ हामीले बुझ्नु एकदमै जरुरी छ। हामी गोर्खा जाति ले पहिला पनि धेरै इलेक्सन्स जितेको है। हामीले इनफ्याक्ट यस्तो पनि हाम्रोमा मौका थियो, 35 26 वर्ष 86देखि यता ल्याएर हामीले आफूलाई हेऱ्यौँ भने हामीले हरेक इलेक्सन्स जितेको है। चाहे त्यो पञ्चायत लेभल होस्, चाहे त्यो डिजिएचसीको होस्, चाहे त्यो तपाईँले जिटिएको लिनुहोस्, चाहे त्यो तपाईँले स्टेट एसेम्ब्लीको लिनुहोस्, चाहे तपाईँले त्यो एमपी इलेक्सन्स लिनुहोस्, सबै इलेक्सन्स हामीले जितेको हो। हामीले हाम्रो रिप्रेजेन्टेटिभ्स पनि पठाउनु कोसिस गरेको हो है। तर कतै न कतै गएर इलेक्सन्सको जुन चाहिँ यो हो हल्ला, तामझाम, यो उत्सवको जुन चाहिँ एउटा वातावरण हुन्छ, त्यसले हाम्रो आन्दोलनलाई हमेसा मारेको छ, हाम्रो डिमान्डलाई हमेसा कुच्लिएको छ। जहिले पनि हाम्रो इलेक्सन सक्दा नसक्दाखेरि हाम्रो जुन चाहिँ गोर्खाल्यान्डको डिमान्ड छ त्यो चाहिँ इलेक्सनको जित या हारमा कतै न कतै बिल्लाएर जान्छ है। यो चाहिँ हामी as GSSS, as फिगा है, फिगाले योपालि हामीले एक्टिभली पार्टिसिपेट गरेनौँ इलेक्सन्समा र यो चिजमा म इलेक्सन्सभन्दा अगाडि किनै स्टेटमेन्ट पनि दिनु चाहदिनँ थिएँ, किनभने कुनै पनि एउटा नेगेटिभिटी या कुनै पनि एउटा यस्तो इन्टरप्रिटेसन ननिक्लोस् त्यसको, त्यसले हाम्रो युनिटीलाई इफेक्ट पारोस् है। तर फिगाले आफूलाई इलेक्सन्सबाट टाढो राखेको कारण हाम्रो लागि हर एक जो उठ्नुभयो इलेक्सन्समा, इन्डिपेन्डेन्टली भन्नुहोस् या कोएलिटिभली एउटा प्लेटफर्ममा आएर उठ्नुभयो, उहाँहरूको एउटा पर्सनल एफर्ट्स र डेडिकेसन र उनीहरूको आफ्नो भिजन हो है। ऋषिका छेत्रीले आँट गरेर एउटा एक्लै केटी भएर उठ्नुभयो होइन, एज एन इन्डिपेन्डेन्ट क्यान्डिडेट उठ्नुभयो, त्यो उसको एउटा आफ्नो जातिप्रतिको सायद गर्ने इच्छा होला। उहाँको जुन चाहिँ एउटा एफर्ट्स थियो, उहाँको जुन चाहिँ एउटा आँट र हिम्मत थियो, त्यसलाई पनि हामी रेस्पेक्ट गर्छौँ। साथसाथै जुन चाहिँ अजय दाहालज्यू हुनुहुन्छ होइन, अजय दाहालज्यू जतिको कमिटेड धेरै नै कम्ती सायद गोर्खाल्यान्डको योद्धाहरू मैले देखेको छु है। 86देखिको लिएर आजसम्म त्यही मुद्दाको लागि खटिरहनु भएको छ होइन। आफूले जति गर्नु सक्नुहुन्छ होइन, आफ्नोबाट जति एउटा कन्ट्रिब्युसन गर्नु सक्नुहुन्छ हरेक जग्गामा उहाँ खडा हुनुभएको छ। र जब फिगाले हामीले कुनै न कुनै एउटा क्यान्डिडेट उठाउनुपर्छ भन्दा उहाँले वचन दिनुभएको थियो कि अरू कसै नउठे पनि गोर्खाल्यान्डको एउटा मुद्दा लिएर अगाडि जानुपर्छ भने र करो र मरो आन्दोलन गर्नुपर्छ भने म कोही पनि अरू उठेन भने त्यो मुद्दा लिएर भए पनि म उठ्छु भनेर जुन चाहिँ उहाँले एउटा वचन दिनुभएको थियो, त्यो वचनलाई कायम राख्नुको लागि उहाँले पनि आफ्नो नोमिनेसन भर्नुभयो है। त्यसलाई पनि हामीले रेस्पेक्ट गर्नुपर्छ। हेर्नुहोस्, हाम्रो जति पनि मेम्बर्सहरू हुनुहुन्छ है, हर्क सरको पनि आफ्नो एउटा भिजन होला, उहाँले पनि उठ्नुभयो, ठिकै छ है, उहाँले आफ्नो हिसाबले सोचेर उहाँलाई ठिकै लाग्यो होला, उहाँ उठ्नुभयो। तर अब इलेक्सन्सको जति हामीले भोट दिनु थियो, जति हामीले बटन दबाएर इभिएममा भोट कास्ट गर्नु पर्थ्यो, त्यो गरिसक्यौँ है। Now that is in the past है। What is lying ahead is MLA elections. त्यसमा पनि हामीले मिलेर टिएमसीलाई चाहिँ जसरी भए पनि हराएर एउटा कलेक्टिभ क्यान्डिडेट पठाउन सक्यौँ भने त्यो हाम्रो अर्को जित हुन्छ है। यो दुईटा सानो सानो, म सानो सानो यस कारणले भन्दैछु किनभने यो हाम्रो अल्टिमेट गोल होइन है। यो हाम्रो सानो सानो दुईटा जित हुन्छ जुन चाहिँ जितलाई हामीले बनाउनुपर्छ है, बलियो बनाएर अगाडि लानुपर्छ। आरबी राई सरले जुन चाहिँ पहिला आफैले नोमिनेसन फाइल गर्नुभयो, उहाँले पनि गोर्खाल्यान्डको मुद्दाको लागि फाइल गर्नुभयो। जब उहाँले देख्नुभयो कि हामी एउटा प्लेटफर्ममा आएर बलियो बनाएर यसलाई काम गरेर अगाडि लग्यौँ भने त्यसले एउटा बेटर रिजल्ट पर्सनल्ली मात्रै होइन जातिलाई हुन्छ भनेर उहाँले बुझ्नु भएपछि उहाँको जुन चाहिँ उदार हृदय देखाएर उहाँले नोमिनेसन फिर्ता लिनुभयो, त्यो पनि हाम्रो जातिको जित हो है। र अब मौका छ हामीले हाम्रो सबैभन्दा ठुलो जितको लागि प्रयत्न गर्नुको लागि है। मैले आजको दिनमा यो लाइभ भिडियो निकालेको कारण चाहिँ के हो भने हाम्रो जुन चाहिँ युनिटी योपालि 2019 को एमपी इलेक्सन्समा देखियो है, हाम्रो जुन चाहिँ एउटा युनिटी हामीले सबैजना मिलेर कोसिस गरिरहेको छौँ एमएलए इलेक्सन्समा देखियोस् है, तर त्यो हाम्रो जर्नीको बिगिनिङ मात्र होस्, त्यो चाहिँ यो युनिटीको सुरुवात मात्र होस्। हामीले as GSSS September 2017देखिको जुन चाहिँ एउटा प्रयत्न गरिरहेको छौँ है, सेप्टेम्बर कन्भेन्सन गऱ्यौँ थ्रु युनिटी ग्रुप, सबैभन्दा पहिला त ग्लोबल युनिटी मार्च हामीले गऱ्यौँ होइन जुलाईमा, त्यसमा पुरा संसारको गोर्खाहरूले हामीले प्रुभ गऱ्यौँ कि हामी गोर्खा जाति एक भएर एक दिनमा एउटा आवाज आफ्नो डिमान्डको लागि हामी विश्वभरि फैलिएर पनि एकत्रित भएर काम गर्न सक्छौँ है। त्यसको बाद हामीले सेप्टेम्बरमा जुन चाहिँ 3 दिनको कन्भेन्सन गरेको थियौँ, त्यो 3 दिनको कन्भेन्सनमा पनि इन्डियाभरिको सबै अर्गनाइजेसन्स, सबै cross section, students, professors, journalist, political parties है, social organisations, individual contributors, intellectuals होइन, सबैजना बसेर हामीले त्यति बेला पनि धेरै छलफल गऱ्यौँ, एकाअर्कालाई बुझ्ने कोसिस गऱ्यौँ है। एकाअर्कालाई बुझ्ने कोसिस गर्नु र एकाअर्कालाई जान्नु नै एउटा जातिको अगाडि बढ्नुको लागि सबैभन्दा जरुरी के भन्छ त्यो एउटा स्टेप हो है। आफूलाई हामीले बाहिर संसारलाई हेर्नुभन्दा पनि आफूभित्र आफूलाई निहालेर हेऱ्यौँ भने मात्र हामीले आफूलाई बलियो बनाउन सक्छौँ इन्डिभिजुअल लेभलमा पनि होइन। त्यसरी नै हामीले जातिलाई पनि आफूले भित्र आफ्नो प्रब्लम्स के छ, हामी भित्रमा कमी के छ, हामी भित्रमा कहाँनिर इम्प्रुभमेन्ट हुनसक्छ हो, त्यो प्रोसेसलाई कन्टिन्युस राख्यौँ भने हामी automatically as a race, as a creed अगाडि बढ्दै जान्छौँ है। यसैले आज म रिक्वेस्ट गर्नु चाहन्छु, जब 23 तारिक भोटको रिजल्ट्स आउँछ है, 23 तारिक मेमा भोटको रिजल्ट आउँछ, चाहे जसले जितोस्, मनबाट मलाई विश्वास छ हाम्रो राजु भाइ एमपी भएर अगाडि जानुहुन्छ होइन। अनि जो पनि एमएलए क्यान्डिडेट सिलेक्ट हुनेछ होइन, जो पनि एमएलए क्यान्डिडेटलाई अगाडि राख्नेछन् सबैजना मिलेर एउटा यो एमएलए बाई इलेक्सन्सको लागि उहाँले पनि जितेर अगाडि जानुहुनेछ, किनभने गोर्खाको जनभावनालाई कदर अहिले हामीले गर्नु एकदमै जरुरी छ है। तर जसले जितेर गए पनि फेरि हामी सबैजना जतिजना अहिले एउटा मञ्चमा खडा हुनुहुन्छ उहाँहरू पनि, र जति अहिले त्यो मञ्चमा खडा हुनु हुँदैन उहाँहरू पनि है। जस्तो जीआरसी छ है, गोर्खा राष्ट्रिय कङ्ग्रेस, उहाँहरूको सिक्किम मर्जरको कन्सेप्ट छ है। धेरै जग्गामा म यो कन्सेप्टलाई अपोज पनि गरिएको देख्छु है। त्यो आफ्नो आफ्नो एउटा पोइन्ट अफ भ्यू हो। मेरो लागि मेरो एन्ड गोल गोर्खाल्यान्ड हो होइन। उहाँहरूको लागि पनि मैले जति बुझेको छु एन्ड गोल त सेपरेट स्टेटै हो, तर उहाँहरूलाई लाग्छ कि सिक्किम मर्जरको थ्रुबाट गयो भने त्यो एउटा सजिलो बाटो हुन्छ या त्यो एउटा फिजिएबल सल्युसन हुन्छ, त्यो उहाँहरूको पोइन्ट अफ भ्यू हो। तर अल्टिमेटली त्यो जुन चाहिँ रिसर्च उहाँहरूले गर्नुभएको छ सिक्किम मर्जरकै लागि भए पनि है, त्यो रिसर्चले पनि त हामीलाई यो नै बताउँछ कि हामी बेङ्गलको चाहिँ पार्ट होइन होइन। त्यो उहाँहरूको रिसर्च जुन चाहिँ छ त्यो रिसर्च त जति इम्पोर्टेन्ट सिक्किम मर्जरको उहाँहरूको कार्यक्रमको लागि हो, त्यति नै इम्पोर्टेन्ट गोर्खाल्यान्ड मुभमेन्टको लागि पनि हो नि त। यसैले मैले जतिले पनि जति ग्रुप्सहरू हुनुहुन्छ, जति के भन्नुहुन्छ पोलिटिकल प्लेटफर्म्सहरू, सुमेटु मञ्च भयो है, सुमेटी, सरी my mistake है, सुमेटी मञ्च भयो तपाईँको, यस भाइ बिजेपीले जित्छ होला, जित्छ नै, मलाई पनि भरोसा छ है। तर इलेक्सन्स जित्नुभन्दा पनि मुद्दा जित्नु चाहिँ मलाई लाग्छ अझै ठुलो हाम्रो लागि एउटा रिस्पोन्सिबिलिटी हो। अब जुन चाहिँ एकता, जुन चाहिँ स्टेजमा सबैजना उभिएको जुन चाहिँ एउटा हामीले दृश्य हेर्नु पायौँ, त्यो हाम्रो जित हो। तर अब with a lot of power comes additional responsibilities है। अब हामी चाहिँ स्पाइडरम्यान भएको मैले आफूलाई बुझ्दैछु है। जति पावर हामीलाई त्यो युनिटीले दिएको छ, त्यति नै रिस्पोन्सिबिलिटी पनि हामीलाई त्यो युनिटीले दिएको छ। अब हाम्रो रिस्पोन्सिबिलिटी हो हामीले त्यो कलेक्टिभ पावर अफ युनिटी जुन चाहिँ छ त्यसलाई सही जग्गामा हामीले इन्भेस्ट गरौँ होइन। किनभने हाम्रोमा 86देखिको आन्दोलनको बारेमा म भन्नु सक्छु, हुन त हाम्रो 110 इयर्सको डिमान्ड भनिन्छ है, तर अब 110 इयर्सको डिमान्डमा म कमेन्ट गर्नु सक्दिनँ है। With my life experience I don't know what happened before I was born है, सो त्यसमा म कमेन्ट गर्नु सक्दिनँ। तर 86देखिको आजसम्मको जति पनि गोर्खाल्यान्डको मुभमेन्ट छ, त्यो गोर्खाल्यान्डको मुभमेन्टमा एउटा कन्सटेन्टली अनेस्ट र एकदमै कन्सिस्टेन्टली खटेको र कजसँग डेडिकेटेड फ्याक्टर भनेको नै जनता हो है। जनताले कहिले पनि गोर्खाल्यान्डमा कम्प्रोमाइज गरेको छैन, जनताले कहिले पनि आफ्नो डिमान्डलाई होच्याएको छैन, जनताले कहिले पनि गोर्खाल्यान्डलाई बिर्सेको छैन। चाहे त्यसलाई तपाईँले गोर्खा प्रदेश भन्नुहोस्, गोर्खा देश भन्नुहोस्, गोर्खाल्यान्ड भन्नुहोस् होइन, आफ्नो एउटा जनआकाङ्क्षा जुन चाहिँ छ त्यसमा हामी गोर्खा त कहिले पनि एज इन्डिभिजुअल्स, एज के भन्नु, एज अ इन्डिभिजुअल पर्सन त कहिले पनि हामीले त्यो मुद्दालाई धोका दिएको छैनौँ नि त। त्यसै कारण जनआकाङ्क्षा जहिले पनि गोर्खाल्यान्ड भएकोले गर्दा नै गोर्खाल्यान्डको मुभमेन्टलाई कहिले पनि मार्नु सकेको छैन। किनभने गोर्खाल्यान्डको मुभमेन्ट चाहिँ त्यो एउटा मिस्टिकल क्यारेक्टर छ नि, जुन चाहिँ हिडस भन्छ होइन, जसको चाहिँ 100वटा टाउको थियो अरे नि। एउटा टाउको काट्नुहोस् त अर्को जग्गा टाउको उब्रिन्छ, अर्को जग्गा टाउको काट्नुहोस् त अर्को जग्गा टाउको उब्रिन्छ है। जुनै पनि मुभमेन्टलाई मार्ने कोसिस भएको हो, जुनै पनि युनिटीको एफर्ट गोर्खाजहरूको थियो त्यसलाई कुच्लिने कोसिस भएको हो, हुन्छ पनि। तर गोर्खाल्यान्ड एउटा यस्तो जनआकाङ्क्षा हो जुन चाहिँ भुब्रोमा भएको आगो जस्तो हो है, त्यो कहिले पनि मर्दैन र त्यसलाई कसैले मार्नु पनि सक्दैन र फेरि त्यो रिभाइभ हुन्छ। तर इच टाइम हामीलाई प्रब्लम के हुन्छ भने हामीले बिर्साउँछौँ। जब हाम्रोमा एउटा सानो जित हातमा आउँछ त्यो सानो जित पक्रेर हामी बिर्साइहाल्छौँ। एउटा एमपी इलेक्सन जित्छौँ हामी बिर्साउँछौँ, एउटा एमएलए इलेक्सन जित्छौँ हामी बिर्साउँछौँ, हामीले डिजिएचसी थाप्यौँ हामी बिर्सायौँ, जिटिए थाप्यौँ हामी बिर्सायौँ। अब जिटिए 2 छ, फेरि जिटिए 2मा बिर्साउने धेरै कोसिस भए। तर म गर्वसँग एउटा कुरो भन्नु सक्छु कि जिटिए 2 थापे पनि यो पालि जनता बिर्साएन है। GSSS continuously दिल्लीमा आन्दोलन गरिरहेको थियो, गरिरहने पनि छ र साथसाथै विश्वभरिको गोर्खाले पनि साथ दिइरहेकै छ। चाहे त्यो आसामबाट आक्सुलाई हेर्नुहोस्, सिक्किमबाट सिक्किम टेवा मञ्चलाई हेर्नुहोस् होइन, बेङ्गलोरबाट नेप इन्डिया फाउन्डेसनलाई हेर्नुहोस्, चाहे बिजिइएस मुम्बईबाट हेर्नुहोस्, हर एक गोर्खा सङ्गठनले या भागोपलाई पनि लिनुहोस्, भागोपले पनि आफ्नो तर्फबाट कोसिस गरि नै रहेको छ होइन। त्यस्तै हर एक सङ्गठनले, मैले सायद कसैको नाम बिर्सेँ भने त्यसलाई मलाई माफ गरिदिनुहोस्, सबै अर्गनाइजेसन्सहरूले यो पालि आफ्नो आफ्नो क्षेत्रबाट, आफ्नो आफ्नो जग्गाबाट, आफ्नो आफ्नो केपेबिलिटी र अन्डरस्ट्यान्डिङको हिसाबमा गोर्खाल्यान्डको मुद्दामा बिर्साएको छैन। साथसाथै दार्जिलिङको जनता पनि काहीँ न काहीँ त्यो डिमान्डमा बिर्साएन योपालि है। चाहे त्यो एउटा सानोभन्दा सानो आवाज होस्, हामीलाई रन फर गोर्खाल्यान्डमा दार्जिलिङमा जाँदाखेरि घरबाट निक्लेर एउटा बोतल जुन चाहिँ पानी तपाईँहरूले दिनुभयो है, त्यो बोतल पानीमा पनि गोर्खाल्यान्डको आगो जिउँदो बचेको थियो। जब हामी कुदेर गोर्खाल्यान्डको रन फर गोर्खाल्यान्डमा जाँदाखेरि टिस्टाको उकालोमा जति दाजुभाइहरूले हामीलाई पर्खेर बस्नुभएको थियो, जङ्गलबाट लुकी लुकी आएर पनि, त्यसले पनि गोर्खाल्यान्डको आगोलाई बचाएर राखेको थियो है। बाटोमा जाँदै गर्दा एकजना अराउन्ड 40-50 इयर्सको एकजना लेडीले आएर मलाई यति उयो दिनुभएको थियो, के भन्छ त्यसलाई, ल्याक्टोक्यालामाइन या कुन चाहिँ एउटा, ए सरी मैले बिर्सेँ, एउटा मिठाई है, एक झुप्पा मिठाई दिनुभएको थियो रनर्सहरूको लागि भनेर। त्यो मिठाईमा पनि गोर्खाल्यान्डको डिमान्ड बाँचेको थियो। जब हामी खरसाङ पुग्यौँ, खरसाङमा एकजना बुजुर्ग है, एकजना जेन्टलमेन अराउन्ड 80s है, उहाँ पनि त्यहाँनिर उभिरहनु भएको थियो है। उहाँले मलाई भेट्ने बित्तिकै गाली गरे, कहाँ गयो तिमीहरू, यति ढिलो आयो, म यस्तो बुढो मान्छे बिहानदेखि यहाँनिर उभिएर पानी लिएर बसिरहेको छु, खै तिम्रो साथीहरू, न पानी देऊ भनेर जुन चाहिँ त्यो 2 बोतल बिस्लेरीको पानी साथसाथै त्यो एउटा मनबाट हाम्रो लागिको चिन्ता र मनबाट त्यो एउटा के भन्नु एउटा है सुर्ता जुन चाहिँ जनाउनु भयो, त्यो आवाजमा गोर्खाल्यान्ड दार्जिलिङमा पनि बाँचेर बसेको थियो है। जुन चाहिँ जनताकै नाममा भए पनि लुकी लुकी जुन चाहिँ पोस्टरिङ गोर्खाल्यान्डको डिमान्डको लागि भयो, त्यसमा पनि गोर्खाल्यान्ड बाँचेको थियो है। हरेक जब हामीले गोर्खा बुक स्टल दिल्लीको वर्ल्ड बुक फेयरमा गर्नुको लागि इनिसिएट गऱ्यौँ, त्यसको लागि त झन् तपाईँहरूले यति सहायता गर्नुभयो, यति सहायता गर्नुभयो, हरेक क्षेत्रबाट जुन चाहिँ किताबहरू आयो है। आज पनि मेरोमा यति विघ्न किताबहरू मेरोमै छ, किनभने सबै जग्गाबाट बुक्सहरू आए, सबैजनाले जोसले बुक्सहरू पठाउनु भए, सबैजनाले लान्छु भनेर पनि पठाउनु भएन है। अहिले अब मेरोमा घरमा सानोतिनो के भन्नु अब बक्साको हिमालै भइरहेको छ है। तर त्यो किताबहरूलाई पनि हामीले प्रिजर्भ गरेर अहिले राखेको छौँ ताकि अर्को सालको बुक फेयरमा पनि हामीले त्यसलाई युटिलाइज गर्न सकौँ है। कुनै पनि समयमा तपाईँहरूको किताब तपाईँहरूले मलाई पठाउनु भएको छ र अहिलेसम्म तपाईँहरूले वापस पाउनु भएको छैन भने कारण यति हो कि मलाई थाहै छैन कि त्यो किताब अहिले मैले कसलाई फर्काउनु पर्ने है। र कति यस्तो पनि छ जसले मलाई नेक्स्ट इयरको लागि राख्नुहोस् भनेर दिनुभयो र अहिले मेरो घरमा नै छ। तर एनी टाइम तपाईँहरू दिल्ली आउनुहुन्छ, तपाईँहरूले त्यो किताब मेरोबाट लिएर जानु सक्नुहुन्छ है। हाम्रो सङ्गठनको कसैलाई पनि कन्ट्याक्ट गर्नुभयो भने त्यो किताबहरू पनि लगेर जानु सक्नुहुन्छ। हो त्यो जति पनि प्रयासहरू छ सानो सानो ठुलो ठुलो जति हामीले मिलेर गरौँ त्यसले गोर्खाल्यान्डको आन्दोलनलाई जिउँदो राखेको छ। अब हामीले गोर्खाल्यान्डको आन्दोलनलाई आन्दोलन मात्रै होइन, यसलाई हामी एउटा मुभमेन्ट भन्न सक्छौँ एक्चुलीमा, किनभने यसमा आक्रोश थिएन, रिस थिएन, भाइलेन्स पनि छैन। It is a positive movement but a consistent demand of our cause, होइन। हामीले न त कसैलाई कुट्यौँ, न कसैलाई पिट्यौँ, न कसैको गाडी जलायौँ, न कसैको हत्या गऱ्यौँ, न कसैलाई गाली गलोचै गरेको छौँ, न कसैको केही नोक्सान पहुँचाएको छौँ। तर हामीले कन्सिस्टेन्टली एउटै कुरो भन्दैछौँ, we still demand Gorkhaland, we still want to be separated from West Bengal, होइन। त्यो डिमान्ड, त्यो हाम्रो एफर्ट जुन चाहिँ छ, यसलाई चाहिँ हामीले एकदमै कन्सिस्टेन्ट राख्नै पर्छ। यसै कारण फेरि म रिक्वेस्ट गर्छु, 23 तारिक रिजल्ट जेसुकै आओस्, इरेलेभेन्ट है। पहिला पनि जुन चाहिँ यो मुभमेन्ट चलिरहेको थियो, त्यसमा पनि एकदमै डिफिकल्ट सिचुएसन्स थियो भने आज त धेरै पोजिटिभ सिचुएसन छ है, र हामीले अगाडि अझै राम्ररी काम गर्नु पनि सक्छौँ। यसैले आज म आह्वान गर्नु चाहन्छु सबैजनालाई, सबै पोलिटिकल पार्टिजलाई, सबै सङ्गठनहरूलाई, सबै सोसियल अर्गनाइजेसन्सलाई, आजसम्म पनि नजोडिनु भएको social organizations, political parties, individuals, intellectuals, specialists, होइन, जो पनि हुनुहुन्छ, रिसर्चर्स, स्टुडेन्ट्स, मिडिया पर्सनल्स, जतिजना पनि हुनुहुन्छ, हामी सबैजना फेरि बसेर 23 तारिकको बाद एउटा फेरि मिटिङ बसौँ। एउटा मिटिङ बसेर एउटा यस्तो निष्कर्ष निकालौँ कि हामीले यो युनिटी जुन चाहिँ आज बनिएको छ, यो एउटा ताकत जुन चाहिँ आज बनिएको छ, त्यो ताकतलाई हामीले भविष्यमा हाम्रो गोर्खाल्यान्डको पूर्तिको लागि हामीले कसरी युटिलाइज गर्न सक्छौँ है। यो जुन चाहिँ हाम्रो डिमान्ड छ, यो डिमान्ड मलाई एउटा कुरो मनमा एउटा विश्वास चाहिँ यति पनि छ है, आज जतिजना पनि टिएमसीलाई सघाउनु हुँदैछ या जतिजनाले पनि जिटिए टूमै पनि काम गर्नु हुँदैछ, जुन चाहिँ रिस्पोन्सिबल के भन्नु त्यो एउटा डरले, एउटा कम्पल्सनले, एउटा सायद तपाईँहरूलाई त्यो पोइन्ट अफ भ्यूमा बसेर हेर्दाखेरि सायद त्यो ठिक अप्सन लाग्यो होला त्यति बेला, होइन। त्यो भएर पनि तपाईँहरू त्यहाँ हुनुहुन्छ भने पनि, सरी है, तपाईँहरूको मनमा पनि छनु चाहिँ गोर्खाल्यान्ड नै छ भन्ने मलाई विश्वास छ है। हरेक व्यक्तिको मनमा, गोर्खाको मनमा गोर्खाल्यान्डको आगो चाहिँ मार्नु सक्दैन भन्ने मेरो एउटा विश्वास हो है। र यसैले म रिक्वेस्ट गर्छु सबै सङ्गठनहरू फेरि बसेर त्यसलाई एउटा अझै अगाडि एउटा प्रोडक्टिभली कसरी हामीले मुद्दाको लागि काम गर्ने त्यसमा एउटा प्लान बनाऊँ है। यो युनिटी इलेक्सन्सले गर्दामा जुन चाहिँ यो 1.5 सालको जति पनि एफर्ट्सहरू भएको छ, त्यो एफर्ट्सहरूले गर्दामा बनिएको युनिटीलाई, त्यो युनिटीको पावरलाई चाहिँ हामीले इलेक्सन्सको बादमा चाहिँ डिस्पर्स हुनु चाहिँ नदिउँ है। अहिलेसम्म जति पनि हामीले एफर्ट गर्छौँ, जति पनि हामीले कोसिसहरू गर्छौँ, हामीले एउटा सानो कुरो पाएपछि त्यसलाई डिस्पर्स गरिदिन्छौँ। त्यो पावर जुन चाहिँ एउटा बिल्डअप हुन्छ, जुन चाहिँ एउटा मोमेन्टम बिल्डअप हुन्छ, त्यो मोमेन्टमलाई डिस्पर्स गर्छौँ। तर यो इलेक्सन्सको बादमा चाहिँ त्यो हुनु नदिउँ। जुन चाहिँ त्यो ताकत बनिएको छ हाम्रो, जुन चाहिँ त्यो एउटा पावर बनिएको छ गोर्खाको युनिटीको, त्यो पावरलाई चाहिँ हामीले पोजिटिभली हाम्रो मुभमेन्टको लागि युज गरौँ है, हाम्रो फ्युचरको लागि युज गरौँ, हाम्रो युथहरूलाई कसरी अझै इनेबल गर्नु सक्छौँ होइन, हाम्रो युथहरूलाई कसरी हामीले पोजिटिभली आफ्नो गोर्खा आइडेन्टिटीको बारेमा बताउन सक्छौँ, त्यो सबैलाई हामीले युटिलाइज गरौँ है। म यति नै रिक्वेस्ट गर्न चाहन्थेँ। भन्नु सुन्नु त धेरै छ है, हामी फेरि पनि वाट्सएपको मार्फत होइन, फेसबुकको मार्फत मेरो इनबक्समा पनि मेसेज गर्नु सक्नुहुन्छ, मलाई इमेल पनि गर्नु सक्नुहुन्छ, वाट्सएप पनि गर्नु सक्नुहुन्छ। तपाईँहरूको जति पनि सजेसन्स छ है हामीलाई पठाउनुहोस्। हामीले केही गल्ती गर्दैछौँ भने हामीलाई त्यो गल्तीको एहसास पनि दिलाउनुहोस्। हेर्नुहोस्, किनभने क्वेसनिङ भन्ने कल्चर हामीले हाम्रो भित्रमा ल्याउनु नै पर्छ है। यो एउटा यस्तो लेसन हो जुन चाहिँ लेसन मलाई मेरो बाबाले एकदमै सानो छँदा नै एकदम त्यो इन्ग्रेभ गरेको भनिन्छ नि, त्यो इन्ग्रेभ गरेको एउटा यस्तो लेसन हो जुन चाहिँ म कहिले पनि बिर्सिँदिनँ। कि त्यो लेसन चाहिँ के हो भने तपाईँलाई राम्रो भन्ने मान्छे धेरै हुन्छ है, राम्रो भन्ने मान्छेलाई पनि thank you छ, किनभने उहाँले तपाईँहरूलाई हामीलाई है आँट दिन्छ, हिम्मत दिन्छ कि अझै अगाडि कसरी काम गरेर जाउँ होइन। तपाईँले जति हामीलाई राम्रो भन्नुहुन्छ त्यतिले हामीलाई उत्साह आउँछ है कि यस सायद म पोजिटिभली केही राम्रो कन्ट्रिब्युट गर्दैछु। तर साथसाथै तपाईँले जति पनि क्रिटिसिजम्स गर्नुहुन्छ, हामीले जे गल्ती गर्दैछौँ त्यसलाई पोइन्ट गर्नुहुन्छ, हाम्रो नेगेटिभिटिजहरू जति पनि तपाईँले हामीलाई बताउनुहुन्छ त्यसलाई म अझै ज्यादा रेस्पेक्ट गर्छु, किनभने त्यसले हामीलाई इम्प्रुभ हुने मौका दिन्छ है। कुनै पनि व्यक्ति पर्फेक्ट हुन्छ भन्ने मेरो विश्वास छैन है। मेरो विश्वास त यो छ कि भगवान पनि सायद 100% पर्फेक्ट हुँदैनन् हिन्दुइजममा स्पेसली है। र हामीले हामीभित्र भएको जति पनि प्रब्लम्सहरू छ, जति पनि कमियाहरू छ, त्यो कमीहरूलाई हामीले अरूको नजरले हेरेर, बुझेर र आफूले इन्ट्रोस्पेक्ट गरेर अगाडि काम गऱ्यौँ भने हामी अझै बलियो, अझै राम्रो, अझै अगाडि बढ्दै जान्छौँ है। यसैले मेरो वाट्सएपमा, मेरो फेसबुकमा, मेरो मेसेन्जरमा, मेरो इमेल एड्रेसमा या मलाई भेट्नुभयो भने भेटेर, फोन गर्नुभयो भने मैले उठाउनु सकेँ भने म फोन पनि उठाउँछु है। जहिले पनि हामीले जहाँनिर पनि केही भुल गर्छौँ त्यो भुल पनि हामीलाई बताइदिनुहोस्, जहाँ राम्रो हुँदैछ त्यसलाई पनि बताइ है। त्यो गरिदिनु भयो भने हामीले अगाडि अझै बढेर जान्छौँ, अझै हाम्रो जाति बलियो भएर जान्छ है। हाम्रो लागि त्यो पनि एउटा नयाँ लेसन भएर जान्छ। र अहिले म तपाईँलाई यति नै रिक्वेस्ट गर्नु चाहन्छु है कि हाम्रो यो जुन चाहिँ युनिटी छ, हाम्रो यो जुन चाहिँ ताकत छ, सबैलाई जेएनएलएफलाई, एबिजिएललाई, जिजिएमलाई, बिजेपीलाई, सुमेटीलाई, गोरानिमो, केकेके है, सरी सिपिआरएम, अरू कुनै सङ्गठनको नाम मैले बिर्सेँ भने फेरि मलाई माफ गरिदिनुहोस्। तर सबै अर्गनाइजेसन्सलाई र सबै अर्गनाइजेसनको लिडरसिप्सलाई पनि कि हामीले यसपालि जनआकाङ्क्षालाई हेरौँ। यो पालि फेरि हाम्रोमा मौका छ, यो मौकालाई हामीले नचुकौँ र फेरि साथमा मिलेर यो मुभमेन्टलाई चाहिँ कन्टिन्युअस राखौँ। यो मुभमेन्टलाई हामीले कन्टिन्युअस राख्यौँ, यो मुभमेन्टमा हामीले मोमेन्टम दिइराख्यौँ भने हाम्रो जित अवश्य हुन्छ भन्ने मेरो विश्वास छ है। जय गोर्खा।